नेपालका गुरुङ अर्थात् तमु जाति आखिर उनीहरू कहाँबाट आए होलान्? उनीहरूको हजारौं वर्ष पुरानो कथा छ। के त्यो कथालाई विज्ञानले साँचो हो भन्न सक्छ त? आउनुहोस्, आज हामी यही कथा र विज्ञानको गजबको सम्बन्धलाई केलाएर हेरौँ।
गुरुङहरूको एउटा एकदमै पवित्र मौखिक ग्रन्थ छ, प्यतालुता। यसमा एउटा रहस्यमय ठाउँको कुरा गरिएको छ, चोन नास, जसको मतलब हुन्छ उत्तरको देश। भनिन्छ गुरुङ जातिको यात्राको सुरुवात नै यहीँबाट भएको हो। सोच्नुहोस् त, यो कथा कति पुरानो होला। पुस्तौंदेखि एउटाले अर्कोलाई सुनाउँदै आएको कथा।
तर प्रश्न उठ्छ, के यो साँच्चै एउटा कथा मात्रै हो त? के यसको पछाडि कुनै वैज्ञानिक आधार पनि छ? आज हामी यही मिथक र विज्ञानको रोचक टक्करलाई नजिकबाट हेर्नेछौँ। ल सुरु गरौँ पहिलो खण्डबाट, एक प्राचीन कथा। गुरुङ, जसलाई तमु पनि भनिन्छ, उहाँहरूको पुरानो इतिहास।